नमस्ते, बिमा संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ बिमा क्षेत्रमा 25 वर्षभन्दा बढी बिताउनुभएका, बिमा कम्पनीहरूमा नेतृत्वदायी भूमिका खेलिसक्नुभएका बिमा विज्ञ रमेश भट्टराई सर, स्वागत छ। हुन त आज हामी बिमाको क्षेत्रमा यहाँको अनुभव, यहाँको आफ्नो व्यक्तिगत जीवनका थुप्रै विषयमा कुरा गर्छौँ। सबभन्दा पहिला चाहिँ बिमाले रमेश भट्टराईलाई के दियो, के दिएन?
यो मेरो लास्ट जर्नी थियो। योभन्दा पहिले त म स्कुलको टिचर भएर अनि म फ्रिलान्स विदेशीलाई नेपाली पढाउँदै हिँडेर पछि बिमामा छिरेको हो। त मैले ब्याकफ्लास हेर्दाखेरि भन्दा बिमाले मलाई एउटा पहिचान दिएको छ, नाम दिएको छ र अहिले जुन अवस्थामा म अहिले एउटा घर गाडी लिएर हिँडिरहेको छु, बसेको छु, अब यो दिएकै मलाई बिमाले हो। त्यसले गर्दा बिमासँग त म सन्तुष्ट छु।
सुनसरीमा जन्मिनुभयो, सरको बाल्यकाल, सरको पारिवारिक माहौल चाहिँ कस्तो थियो?
म 2024 सालमा जन्मेँ। सुनसरीको मधेसा वार्ड नम्बर 2 भन्नेमा थियो त्यतिखेर। अहिले त अब भासी भएको छ त्यो। अब त्यहाँ स्कुल पनि ती नजिकै एउटा प्राइमेरी स्कुल थियो 1 देखि 5सम्म। अनि 5 पास गरेपछि त्यहाँभन्दा माथि 10 कक्षा स्कुल घरबाट अलिकति पर जनता माध्यमिक विद्यालय भन्नेमा जानु पर्थ्यो। त्यहाँबाट त्यहाँ हामी झन्डै 15-20 मिनट घरबाट स्कुल हिँडेर।
कति टाढा हो त्यो? हिँडेर कि साइकल थियो?
थिएन, हिँडेर जान्थेँ। मेरो परिवार धेरै माथि सम्पन्न पनि होइन, धेरै तलको पनि होइन, यो मध्यमवर्गीय, खेती किसानी, बुवाको केही काम थिएन, जागिर थिएन, हामी खेती किसानीमै थियौँ। खेती किसानैबाट हाम्रो जीविका थियो। हाम्रो उसमा त्यत्रो माथिल्लो परिवार नभनेर मध्यम परिवार। हामीले तीबाट एसएलसी मैले 2042 सालमा
कुन डिभिजन आएको थाहा छ सरलाई एसएलसी?
मेरो त्यो बेलामा डिभिजन आउँछ, कुन डिभिजन भन्ने त पछि के काठमाडौँ पढ्न आएपछि पो थाहा पाएँ। त्यहाँ पास भए पुग्यो, फेल भयो भने फेल भयो भन्ने मात्रै हो।
ए ओके।
पास भयो भन्ने थियो, ए डिभिजन पनि हुन्छ र, ए भाइ पास भयो त भइगयो त भन्ने सोच थियो। पछि बुझ्दाखेरि जब डिभिजनको कुरो थाहा पाएँ, डिभिजन अनि हिसाब गर्दा 49% आएको रहेछ, सेकेन्ड डिभिजन आएको रहेछ।
सेकेन्ड डिभिजनको?
सेकेन्ड डिभिजनको अलिकति बिचमा 49% आएको छ। त्यसैले शङ्करदेवमा मैले एप्लाई गरेँ, नाम निक्लेन। सरस्वतीमा एप्लाई गरेँ, बल्ल बल्ल नाम निक्ल्यो। अनि पछि
ए त्यो पछाडि एसएलसी सकिने बित्तिकै अनि काठमाडौँ आइहाल्नुभयो।
म एसएलसी सिद्धिने बित्तिकै म
इन्टरमिडिएट त्यतिखेर आइए आइकम भन्ने चलन थियो, सरले के पढ्नुभयो?
मैले आइकम पढेँ।
आइकम कुन कलेजमा?
म त्यो एसएलसी पास गरियो, अब यहाँ आएपछि थाहा पाइयो यो 49% रहेछ भन्ने कुरो। त्यो बेला त बुझेको पनि थिइनँ। अनि अब दिमागमै हामीलाई के थियो, पढेपछि जागिर पाइन्छ, जागिर पाइने पढाइ पढ्नुपर्छ भन्ने दिमागमै थियो। अनि अब यो आर्ट्स पढेर चाहिँ जागिर पाइँदैन, कमर्स पढ्यो भने चाहिँ कतै कतै जागिर पाइन्छ भन्ने भयो दिमागमा। अनि अरूले पनि कमर्स पढ्नुपर्ने भन्ने भएपछि कहाँ जाने त भन्दा अनि शङ्करदेवमा थियो, त्यहाँ एप्लाई गरियो। शङ्करदेवमा एउटा मात्रै एप्लाई गर्दा त भोलि नहोला भनेर सरस्वतीमा पनि गरियो यता। अनि शङ्करदेवमा निक्लेन 49लाई, अनि सरस्वती क्याम्पसमा 49को निक्ल्यो।
ए
अनि त्यहाँ आइकम पढ्यो। त्यहाँ आइकम पास गरेपछि चाहिँ अनि बिकम चाहिँ अनि शङ्करदेवमा आइयो।
त्यो आइए पढ्दाखेरि चाहिँ सर काठमाडौँमा एक्लै बस्नुभएको थियो कि कोही साथी?
होइन, म काठमाडौँ आउँदाखेरि मभन्दा अगाडि दाईहरू आइसक्नु भएको थियो। हामी चार दाजुभाइ, चार दाजुभाइको म कान्छो।
ए
हामी जेठो, माइलो, साइलो तिनै दाजुभाइ काठमाडौँ आइसक्नु भएको थियो। अब त्यसले गर्दाखेरि म चाहिँ दाईसँग बसेँ।
त्यसपछि करियरमा चाहिँ अब पढ्दा पढ्दै काम गरौँ भन्ने त्यस्तो केही आयो कि?
होइन, त्यो त हामी मध्यम परिवार थियौँ, अब त्यत्रो पैसा पुग्ने पनि होइन। त्यसले गर्दाखेरि स्कुल पढ्दाखेरि अब खेती किसानीले पढ्यो। त्यो बेलाको स्कुल सस्तो पनि थियो, खासै त्यस्तो महँगो थिएन। र क्याम्पस काठमाडौँमा आएपछि केही न केही काम गर्नुपर्छ भन्ने हिसाबले अनि त्यो बेलामा हामी ग्यालेक्सी स्कुलमा नेपाली टिचर भएर त्यहाँ म इन्ट्री गरेँ।
पढ्न चाहिँ कमर्स पढ्नुभयो, नेपाली टिचर चाहिँ कसरी हो?
हो, त्यही त, त्यो पनि एउटा अचम्म छ, अचम्म छ। मैले पढ्दा कमर्स पढेँ, अब ग्यालेक्सीमा मैले नेपाली पढाएँ। अनि यही कुरो ग्यालेक्सीको एकजना गार्जनले पनि कुरो उठाउनु भयो त्यो बेलामा, तपाईँ कमर्सको विद्यार्थी नेपाली पढाउनुहुन्छ भने।
ए ओके।
अनि मलाई त्यो एउटा पिन्च आयो, ए भाइ यो हुँदैन।
अब यसमा नेपालीमा चाहिँ म पनि दखल छु है भनेर देखाउनु चाहिँ पर्छ भनेर अनि मैले एउटा किताब लेखेँ, भाषा दीपिका भन्ने।
आफैले?
आफैले किताब लेखेँ। अब त्यो बेलाको चाहिँ मलाई के विश्वास आयो भने अधिकांश बोर्डिङमा अङ्ग्रेजी जान्ने, त्यही कुरो नेपाली नजान्ने। जस्तै नाउन थाहा छ, प्रोनाउन थाहा छ, भर्ब थाहा छ, त्यसैलाई नेपालीमा भनौँ भने थाहा छैन।
नाम, सर्वनाम।
सर्वनाम, नाम, सर्वनाम, क्रियापद यिनीहरूलाई थाहा छैन। त्यसले गर्दा यो इङ्ग्लिस र नेपाली दुइटै सँगसँगै लिएर एउटा किताब लेखौँ, यो लेखेपछि भोलि म पनि नेपाली जानेको रहेछु भन्ने पनि एउटा आउँछ, यिनीहरूलाई पनि एउटा राम्रो खालको खुराक किताब बन्छ भनेर यो कुरो मैले ग्यालेक्सीको गीता राणा प्रिन्सिपललाई भने, यस्तो यस्तो छ, अब यो जाडो बिदामा म एउटा किताब लेख्छु, तपाईँले छपाउने हो भनेपछि म छपाउँछु भनेपछि अनि मैले त्यो किताब लेखेँ, भाषा दीपिका भनेर। भाषा दीपिका लेखेँ, ग्यालेक्सीले छपाइदियो। अनि त्यसपछि त्यो किताब चाहिँ ग्यालेक्सीमा, न्यू समिटमा र देशतिरकमा तिनवटा स्कुलमा कोर्स बुकको रूपमा राखिदियो उनीहरूले।
यो कति सालको कुरा थियो सर?
यो 47 सालको कुरा हो, 2047 सालमा किताब लेखेँ मैले। अनि त्यहाँ कोर्स बुकमा राखिदियो। कोर्स बुकमा राखेपछि त्यो बेलामा एउटा किताबको 10 रुपियाँ रोयल्टी म खान्थेँ। मलाई फेरि कति किताब बिको भन्ने पनि इजी थियो। न्यू समिटमा जान्थेँ, 5 कक्षामा थियो मेरो किताब पढाइ।
ए अँ,
अनि 5 कक्षामा कतिवटा सेक्सन, दुईवटा, एउटा सेक्सनका विद्यार्थी कति, अर्को कति जोडो, इन्टु किताबको दामसँग मतलब पनि थिएन, इन्टु 10 गऱ्यो, पैसा लियो, बाई बाई गऱ्यो, हिँड्यो।
10 रुपियाँ। ओके।
हो, त्यसरी तिनवटा स्कुलमा थियो। अनि सँगसँगै त्यो बेलामा म काठमाडौँमा भएका कुनै कवि गोष्ठीमा म छुट्दिनथेँ। म नुवाकोट पुग्थेँ, कहिले सूर्यविनायक पुग्थेँ, कहिले कहाँ, कुनै पनि कवि गोष्ठीमा रमेश भट्टराई छुट्दैन थियो।
कविता
रमेश भट्टराईले एउटा न एउटा कविता बोकेर जान्थ्यो। कविता पढेर अनि यसो सोचेँ, यो कविता पढेर मात्रै पनि हुँदैन, यो आफ्नो यता स्कुलको पढाइ पनि बिग्रिन्छ, टिचर पनि बिग्रिन्छ भनेर छोडिदिएँ।
चल्दैन।
अनि तिनै सुनाएका कविताहरूको कलेक्सन गरेर मैले मेरो सारङ्गी भन्ने किताब निकालेँ।
सर कवि पनि हो त्यसमा।
कविताको किताब मेरो सारङ्गी भन्ने निकालेँ। अनि नेपाली गार्जनहरूले चाहिँ यो कमर्स पढेको मान्छे नेपाली पढाउने रहेछ हौ यो त भन्नेलाई उत्तर दिनलाई पनि अनि मैले भाषा दीपिका निकालेँ।
जवाब
भाषा दीपिका त्यहाँ 2 साल पढाइ भयो। पछि मैले ग्यालेक्सी छोडेपछि त्यो किताब ग्यालेक्सीले छपाएन, अब छोडेर जाने टिचरको किन छपाउने भन्ने छपाएन।
नयाँ।
त्यसपछि त्यत्तिकै त्यो बन्द भयो।
त्यो ग्यालेक्सी जानलाई चाहिँ त्यो लिङ्क कसरी भयो त्यहाँ?
होइन, ग्यालेक्सीमा त्यस्तो खासै त्यस्तो लिङ्क केही थिएन। म सरस्वती क्याम्पस आइकम पढिराखेको विद्यार्थी। अब त्यहाँबाट त्यहाँ नेपाली टिचर चाहिन्छ भन्ने कुरो थाहा पाएँ। थाहा पाएपछि म अब ज्ञानेश्वरको ओह्रालोको दाहिनेतिर थियो। अब त्यहाँ हामी म त नेपाली पढाउने हो भनेर आफै हिसाबले एप्रोच गरेपछि अब यो जाडोको बिदामा बिदा भएको स्कुल थियो, ल अबको सेसनमा तपाईँलाई हामी राख्छौँ भनेर अनि म त्यसै हिसाबले क्लास 5 मा नेपाली पढाउने टिचरको रूपमा म बसेँ।
त्यहाँ 2 वर्ष पढाउनु भयो, 3 वर्ष।
त्यहाँ 3 वर्ष पढाएँ।
त्यस पछाडि
3 वर्ष पढाएँ। त्यहाँ पढाउँदाखेरि म घर घरमा मारवाडीका बच्चाहरू नेपाली पढाउन जान्थेँ ट्युसन, किन उनीहरू नेपालीमा कमजोर।
ए ए अँ इङ्ग्लिस राम्रो।
अनि एउटा विषय फेल भए फेल भइहाल्ने। अनि अब नेपाली त अब के गर्ने त भन्दा अब म छु। अब त्यो बेलामा ग्यालेक्सीमा त्यो बेला मेरो सुरुमा इन्ट्री गर्दा 1500 तलब थियो। मेरो लाइफमा मैले सुरुमा तलब भनेर थापेको पैसा 1500।
1500। ओके।
अब त्यो महिना मरेपछि पैसा आउँछ भन्ने दिमागमा पनि आएन। पढाइराखेँ पढाइराखेँ, महिना मरेको त थाहै पाइनँ, महिना मरेछ। एक दिन क्लासमा पढाइराखेँ भने प्रिन्सिपल गीता राणा सिधै आउनुभयो रुममा, क्लासरुममा। ए भट्टराई सर, तपाईँलाई पैसा चाहिँदैन? के को पैसा? होइन, यो महिना मरेको पैसा। ए हो, अनि ल आउँदो पो रहेछ त। अनि खाममा आर भट्टराई लेखेको खाम ठक्क दिनुभयो।
तलब।
दिनुभयो। मलाई त यस्तो भयो, कतिखेर यो क्लास सिद्धिन्छ र यो पैसा कति छ हेरौँ।
अँ अँ
मलाई त त्यो क्लास अरू बेलाको भन्दा लामो भए जस्तो फिल भयो। ए अरू बेला त चाँडै हुन्थ्यो त, आज किन यो सिद्धिँदैन, चाँडै भयो।
सकिन्छ।
अनि मैले भने, हेर केटा, विद्यार्थीलाई भने तिमीहरू पढ्दै गर, म एकछिन टोयलेट जान्छु। त्यो हेर्नैकै लागि टोयलेट गएँ, हेर्नैकै लागि टोयलेट गएँ म, किनभने मलाई त्यो बिस्तारै आएको छ, ठिकै छ त, अब म एउटा क्लास लिन्छु, अर्को लिन्छु, बिचमा फेरि आखिर क्लास सिधेपछि ढिलो चाँडो घर त जानै नै पर्ने हो, हेर्ने त फुर्सद जति छ भन्दा त्यो मलाई प्यासन आएन, हेर्नु छ।
पाइहाल्यो।
हेरेपछि एउटा 1000को नोट र एउटा 500को नोट देख्दा म आफूलाई यति ठुलो लाग्यो। त्यो बेलाको पैसा 1500 रुपियाँ।
त्यो पैसाले के गर्नु फर्स्ट पैसाले?
मैले त्यो फर्स्ट पैसा पाएँ, म औधी खुसी भएँ। त्यसको 2-4 दिनपछि मैले एउटा ठुलो जुत्ता किनेँ, त्यो कङ्गारुको चित्र भएको यत्रो ठुलो बुट किनेँ, त्यो कपडाको एकदम त्यो गर्दाखेरि पनि 1-2 इन्च आफू अग्लो भए जस्तो फिल भयो है, टक्क अग्लो, क्लासमा आउँदाखेरिको अग्लो आज हिजो अस्तिको भन्दा आज फरक छ। त्यसपछि सिको 5को एउटा घडी किनेँ, त्यसमा 1500 ठ्याक्कै सिद्ध्या।
किन भयो?
तर त्यो बेलाको मेरो पहिलो नयाँ अनुभव म यो थियो।
ग्यालेक्सी पढाउनु भयो, त्यसपछि अर्को यो ट्युसन पढाएको कुरा चाहिँ सँगसँगै थियो कि पछि
होइन, ग्यालेक्सी पढाउँदाखेरि सँगसँगै ट्युसन थियो।
ट्युसन थियो?
ग्यालेक्सी छोडेपछि त फेरि ग्यालेक्सीका विद्यार्थी र ट्युसनमा बोलाउँदै बोलाउँदै थिएँ, किनभने आफै 5कै विद्यार्थीलाई पढाउने, आफै क्वेसन सेट गर्ने, आफै ट्युसन पढाउने, यही नेपालीसँग पढ्यो भने त पास भइहालिन्छ भनेर नै उनीहरूले मलाई।
ए
अब म त्यहाँ मैले छोड्दाखेरि मेरो 3700 तलब थियो। मैले ग्यालेक्सी छोड्दा 1500मा छिरेको मान्छे मैले छोड्दा 3700 तलब थियो, तर म ट्युसन पढाउँदाखेरि 3500 लिन्थेँ।
ग्यालेक्सी छोडेपछि चाहिँ के गर्नुभयो?
मलाई एक कस्तो फिल आयो भने आज 8:30 बजेतिर स्कुल गएको छ, बेलुका 3:30-4 बजे निक्लेको छ, एक किसिमको मोनोटोनस फिल भयो। मोनोटोनस, एकदम मोनोटोनस भयो। यसरी त हुँदैन, यो स्कुल पढाएर ठुलो हुँदैन, कि त स्कुल पढाउँदा पढाउँदै कि त स्कुल खोल्नुपर्छ, होइन यो टिचर भयो त जिन्दगी त्यही टिचर हुन्छ, हुँदैन भन्ने, पैसा छैन, हुँदैन यसमा त भनेर अनि राजीनामा लेखेँ।
सम्मान चाहिँ छ तर पैसा छैन भन्नुभयो।
अनि गएँ त्यहाँ गिद्धौर राणाको, यो म त छोड्ने भएँ। एउटा तपाईँले कतै पाउनुभयो? छैन। पाउनुभएको छैन? पाउनुभएको छैन। पाउनुभएको छैन भने यो किन छोड्ने त भने उनले च्यातिए, फर्के।
च्यातियो।
फेरि 2-4 दिन त फेरि मलाई त्यही हुटुहुटु आयो, ह्याट च्यातेर हुन्छ, म बस्दिनँ भनेपछि बस्दिनँ बस्दिनँ भने फेरि लेखेँ, पाउनु भएको छैन। त्यसपछि होइन म त अब बस्दिनँ, मलाई एकदम मोनोटोनस भयो, मलाई एकछिन खुल्ला गर्नुहोस्, अन्त पनि बजारमा के छ अन्त के छ रमाइलो गर्ने दिनुहोस् मलाई भनेर मैले छोडिदिएँ। छोडिदिएँ, फ्याट्टै छोडिदिएँ। 10 दिन 15 दिन त मलाई चङ्गा भयो, त्यो दिन जानु परेन, ऊ गर्नु परेन, पढाउनु परेन, चङ्गा भयो। 15 दिन त पछि त एला ग्यालेक्सीले फेरि बोलाइदिए पनि हुन्थ्यो, काम छैन, फेरि अरू कुनै स्कुलमा भन्नु पर्छ कि भन्ने लाग्यो।
काम छैन, पैसा छैन।
अब त्यो भएपछि मलाई अब के गर्ने के गर्ने, अनि एउटा दिमागमा फुरो, होइन यो नेपाली पढाएको त अब यहाँ आउने खैरीहरूलाई नेपाली पढायो भने त ग्यालेक्सीले दिने पैसा त आइहाल्छ भनेर त्यो धोबी खोला छेउमा एकजना मेरो विद्यार्थीको प्रिन्टिङ प्रेस थियो, एकजना महर्जनको। अनि महर्जनकोमा गएँ, ओ महर्जनजी नमस्कार भने, ओ मास्टर साहब मेरो गुरु, मेरो विद्यार्थीलाई पढाउने गुरु भने। अब गुरु नभन्नु है, म गुरु छोडिदिएँ, मैले गुरु छोडेको 15-20 दिन भयो। ओहो गुरु किन छोड्नुभयो त, राम्रै थियो त ग्यालेक्सी। होइन मलाई अब त्यस्तै भयो छोडिदिएँ, किन आउनु हो त, तपाईँको एउटा सहयोग चाहियो मलाई, अलिकति रातो निलो पहेँलो हरियोमा पम्पलेट छापिदिनु पर्यो, यो Nepali language class for foreigner, 1 week course, 2 week course, contact R Bhattarai भनेर एउटा फर्मेट लगाएको थिएँ, यो छापिदिनु पर्यो यो 3-4वटा कलरमा भन। अब उहाँले ल भट्टराईजी सर म गर्छु भन्नुभयो। गरेर उहाँले त्यो आफ्नो फ्रेममा, त्यो बेलाको अहिलेको जस्तो कम्प्युटर थिएन, अक्षर खोजेर हाल्नुपर्ने थियो, अनि फ्रेममा राखेर उहाँले टन्नै निकालिदिनु भयो, निलो यो पहेँलो रातो 3-4 कलरको टन्नै। कति पैसा दिउँ भनेको, होइन गुरु चाहिँदैन, म तपाईँसँग म पैसा लिन्न यसको भन, नलिने भनेपछि नलिने नलिने, म पनि त्यति बोकेर म आएँ। अब अनि मैले त्यो पम्पलेट लिएर ठमेल गएँ, ठमेलको चोकमा गएर उभिन थालेँ। अनि त्यहाँ हिँड्ने खैरीहरूलाई मैले please take it, please take it भन्दै दिन थालेँ। कतिले त no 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 no, यो उनीहरूले त यो लिएपछि पैसा माग्छ भन्ने डर भयो उनीहरूलाई। अनि उसले no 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 भन्यो, मैले भने no no no, it is free of cost, you have not pay any भनेपछि free of cost, free of cost भनेपछि लिएँ। तर मलाई त्यो के भयो भने एकछिन लिने बित्तिकै हिँड्दा हिँड्दै ती खसारेको छ, ती खसारेको छ, आफूले त ए सफा छ त भनेर फेरि टिपेँ, फेरि टिपेँ, त्यो टिपेँ, किन त्यसरी गरेँ।
फालिदियो।
अनि त्यसपछि यहाँ नक्सालमा एउटा माइक रेस्टुरेन्ट थियो, त्यहाँ खैरीहरू धेरै आउँथे, त्यो लन्च खानलाई। माइक रेस्टुरेन्ट भनेको नक्सलमा एकदम चलेको थियो त्यो। अनि माइक रेस्टुरेन्टको साहबलाई भेटेँ, ए म त यहाँ यस्तो छु, नेपाली कोही आयो भने त्यसो यसो गर्नुहोस् तपाईँ, यो हाम्रो नोटिस बोर्डमा तपाईँको यो क्लिप टाँसिदिनुहोस्, आउँछ भन्यो।
टाँसिदिन्छु।
त्यहाँ गएँ। अनि त्यसपछि अनि म दाइकोमा बस्थेँ। अनि दाइको अनि फोन वेट गरेर बस्ने, कसको फोन आउँछ, लाइन मोबाइल थिएन, वेट गरेर बस्थेँ।
ल्यान्डलाइन फोन, ल्यान्डलाइनको।
अनि अर्को एउटा फन्डा निकाल्थेँ मैले, यो काठमाडौँ पोस्ट भर्खर निक्लेको थियो, त्यहाँ वर्गीकृत विज्ञापनमा अक्षर गनेर पैसा तिर्नु पर्थ्यो। त्यो भनेको 15, 20, 30 रुपियाँ तिर्दाखेरि वर्गीकृत विज्ञापनमा ठिक्क अक्षरले Nepali language class contact R Bhattarai मात्रै भन्दा त्यहाँ मैले त्यहाँ छपाउँथेँ त्यो वर्गीकृत विज्ञापनमा काठमाडौँ पोस्टमा। अनि फोन आउँथ्यो, कहिले बौद्धबाट, कहिले कताबाट कताबाट फोन आउँथ्यो। फोन आउँदाखेरि अनि मैले भन्ने भाषा एउटै हुन्थ्यो, मेरो एसिस्टेन्ट अहिले काम विशेषले बाहिर गएको छ, अहिले म एक्लै छु, तपाईँलाई लिन मै आउँछु। किनभने जतिखेर मै आउँछु भने त यसको त कोही पनि रहेनछ, आगे पछि यो त ठन्डा राम्रो छ, ठन्डा राम्रो छ यो भन्लान् भनेर मसँग छ ग्रुप, तर म आउँछु भनेर त्यसरी विद्यार्थी कलेक्ट गर्थेँ। र अनि त्यहाँ धोबी खोलानिर एउटा स्कुल थियो, जस्मिन भन्ने स्कुल थियो। त्यो स्कुल 3 बजेतिर बिदा हुन्थ्यो, 3 बजेपछि त्यहाँ भेला गराएर त्यहाँ पढाउँथेँ। त्यो बेलामा एकजनासँग 3000 3500 लिन्थेँ। ग्यालेक्सीबाट आउने पैसाभन्दा त राम्रै पैसा आयो।
त्यति बेला 3000 तिर्न तयार हुन्थ्यो मान्छेहरू।
अनि हुँदाहुँदै त्यसरी पढाउँदा पढाउँदै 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 अनि मैले 7-8 जना 4-5 जनाको टिम मैले पाएँ। कोही चाहिँ एक्लै पनि आउन थाले, एक्लैलाई पनि पढाएँ। कोही अस्ट्रेलियन थिए, कोही होल्यान्डका थिए। अनि त्यतिखेर मैले एउटा अनुभव चाहिँ के लिएँ भने सबभन्दा जापानिजहरू चाहिँ यति शङ्कालु हुँदो रहेछन्। एउटा जापानिजको श्रीमती मैले पढाएँ, त्यसरी पढाएँ। अब उसले कन्ट्याक्ट गरी म बसेकै ठाउँमा आएर पढेँ। म एकजनालाई मैले कता लानु भनेर आइज मेरै रेसिडेन्समा भनेर मैले त्यहाँ रुममै लगेर पढाएँ। पढाउँदा त पछि त त्यसको 10-15 दिन त एउटा केटो खोज्दै खोज्दै मेरो श्रीमती यहाँ कहाँ पढ्छ भन्दै खोज्दै खोज्दै आयो क्या। अनि मैले थाहा पाएँ, ए यो जापानिज चाहिँ सबभन्दा शङ्कालु चाहिँ यो जापानिज हुँदो रहेछ। त्यसरी मैले त्यहाँ ग्यालेक्सी छोडेँ। अनि त्यसपछि अनि बल्ल अलिकति रतिएँ, ए ग्यालेक्सी छोडेको ठिकै भएछ भन्ने लाग्यो क्या। अनि त्यो पढाउँदै पढाउँदै अनि एउटा कुटुरा रे चिल्ड्रेन भन्ने एउटा संस्थासँग आबद्ध भएँ। कुटुरा रे चिल्ड्रेन, त्यो चाहिँ कुटुरा फिनल्यान्डको यो पुलिस फोर्सबाट रिटायर भएको एकजना काले ब्राजम्यान थियो। उसले चाहिँ रिटायर भएको, पुलिसबाट रिटायर भएको फिनल्यान्डका सडक बालबालिकाहरूलाई कलेक्ट गरेर चाहिँ उनीहरूलाई +2सम्म पढाएर अनि त्यो फिनिस सरकारलाई बुझाउने काम गर्दो रहेछ। अनि त्यो टिममा नेपाली पढाउन पाएँ सिफालमा। त्यो अनि त्यसले पनि अलिकति मद्दत भयो मलाई।
अब त्यो पछाडि सरले एम्बेसीतिर पनि पढाउनु भ्याउनुभयो।
त्यो त्यो त्यहाँ त्यहाँ पनि पढाएँ होइन, त्यो फिनिस ग्रुपलाई पढाएँ। त्यसपछि फिनिस पढाएपछि मैले त विज्ञापन निकालेको थिएँ। विज्ञापन निकालेपछि कहिले ठमेलका त्यो 15 दिन 20 दिन ट्रेक गर्न जानेहरू चाहिँ थिए। अब त्यहाँ तिनीहरूले कन्ट्याक्ट गर्थे, आज मेरो अझै 15 दिन बाँकी छ ट्रेकिङ गर्न जाने, तपाईँ मलाई ट्रेकिङकै शब्दहरू पढाउनुहोस् भन्थे होइन। तिनीहरूलाई त्यहाँ पढाएँ, त्यसरी ट्रेकिङको गरेँ। त्यो गर्दा गर्दै अनि मैले यता श्रीलङ्कन एम्बेसीको त्यो भिसा कन्सुलर जय सूर्यहरू उनीहरू कताबाट कन्ट्याक्टमा आए, ल हामीलाई पनि पढाइदिनुहोस्, हाम्रो पनि अलिक दिन नेपाल बसाइ छ भने। त्यसपछि जाइकाको एउटा टिम मैले न्यु समिट होटेलमा लगेर पढाएँ। उनीहरूको खर्च, होटलको खर्च सबै दिएर मलाई पढाएको एक्स्ट्रा दिन्थेँ, म त्यो आफ्नो चार्ज लाउँथेँ। अनि मैले यता फिनिसहरू त भइगए मैले पढाएको। मैले यता फ्रिलान्स टुरिस्टहरू मैले पढाएँ।
त्यो पढाएपछि पनि इन्सुरेन्सको त सुरुवात भएकै थिएन,
थिएन इन्सुरेन्स के हो भन्ने थाहा पनि थिएन, इन्सुरेन्स कम्पनी छन् र भन्ने पनि थाहा थिएन, कतिवटा कम्पनी छन्, काम चाहिँ अरू अरू छ, त्यो ट्र्याकमै आएकै थिएन।
थाहा थिएन। पढ्न चाहिँ कमर्स पढिरहेको छ तर काम चाहिँ अरू अरू गरिरहेको छ। अब त्यसपछि सर विदेश जानुभयो।
त्यसपछि मसँग त्यो कुटुलाको ग्रुप जोइन भयो। कुटुलाको ग्रुप थियो। त्यो कुटुलाको ग्रुपले चाहिँ यहाँ के गर्थ्यो भने उनीहरूले उहाँ एउटा विद्यार्थीबाट डलर लिने अनि गरिब देशमा जहाँ डलरको भ्यालु चाहिँ धेरै हुन्छ, डलरको भ्यालु धेरै हुन्छ, त्यो त्यस्तो ठाउँमा गएर विद्यार्थी लगेर अनि पैसा बचाउने काम गर्थ्यो। अनि उसले यता सिक्किम जाने ऊ गर्यो, सिक्किम सरकारले दिएन अनुमति, कुटुलालाई दिएन। नदिएपछि अनि त्यहाँ उसले मलाई ल त इन्टरनेसनल कोअर्डिनेटर भएर तान्जानिया जा, तान्जानिया गएपछि त्यहाँ हाम्रो संस्था खोल्नुपर्छ, तान्जानियापछि चिली जा भनेर मलाई उनीहरूले खर्च बिहोरेर म तान्जानिया गएँ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini General Insurance Company Limited एकीकरण भई Sagarmatha Lumbini Insurance Company Limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
कति बस्नुभयो तान्जानिया?
तान्जानिया म धेर बसिनँ, मैले तान्जानिया लगभग 2 महिना जति बसेँ।
त्यसपछि फर्किनु काठमाडौँ?
तान्जानिया 2 महिना बसेँ। तर अचम्म चाहिँ के भयो भने म काठमाडौँ यत्रो वर्ष बसेँ, नेवारी भाषामा तपाईँको नाम के हो भन्ने मलाई थाहा छैन। तान्जानिया मैले 1.5-2 महिना बसेँ, म तान्जानियाको काम चलाउ भाषा, त्यहाँको सोल भाषा मजाले बोल्थेँ।
तान्जानिया ओके,
अब त्यो समस्याले आउँदो रहेछ, समस्या परेपछि अब यहाँ जुझ्नुपर्छ भनेपछि
समाधान। त्यहाँबाट नेपाल फर्किनु भयो, त्यसपछि चाहिँ इन्सुरेन्स।
होइन। त्यहाँबाट म दिल्ली फर्केँ। दिल्ली फर्केपछि मेरो फ्लाइट चिली थियो, चिलीको मेरो प्रोग्राम सफल हुन सकेन, मेरो त्यो हेलसिङ्कीको ग्रुप त्यो कुटुरा रेसिडेन्टसँग भएन, ट्युनिङ राम्रो भएन। नभएपछि अनि दिल्लीमा के हुनसक्छ कि भनेर ती म 15-20 दिन त्यतै हल्लिएँ, त्यहाँ पनि के नभएपछि म फर्केँ। अनि जब म फर्केपछि
त्यति बेला चाहिँ सरले यता पढाइ कन्टिन्यू थियो कि?
होइन, यता पढाइ चाहिँ मेरो एउटा विषय बिकममा एउटा विषय ब्याक लागेर हिँडेको थिएँ। अनि फर्किएपछि बाटोमा यसो हेर्छु, एउटा पत्रिकामा पढ्न भनेर यसो हेर्छु, युनाइटेड इन्सुरेन्समा डेभलपमेन्ट अफिसर खाली भनेको रहेछ। ए भाइ यो के हो, यो डेभलपमेन्ट अफिसर भनेको भनेर भरे त्यहाँ मैले निवेदन दिएँ। निवेदन दिएको 15-20 दिनपछि त मलाई इन्टरभ्यूको लागि बोलाइ त हाल्यो।
त्यो कति सालको कुरा थियो?
यो 99को
त्यसपछि सर जोइन नै डेभलपमेन्ट अफिसरमा हुनुभयो?
डेभलपमेन्ट अफिसरमा भएँ।
तलब कति थियो?
हो, त्यो कुरो नगर्नु, त्यो बेलाको तलब त मेरो 4100 थियो।
4100 त धेरै राम्रो तलब हुन्छ त्यति बेलाको तलब त, त्यो मावि टिचर सरको तलब थियो, तलब त राम्रो रहेछ।
ठिकै थियो त्यो 4100।
अनि इन्सुरेन्समा आइसक्दाखेरि सर दिमागमा चाहिँ
त्यो इन्सुरेन्समा मलाई इन्ट्री गराउने चाहिँ केबी बस्नेत सर, केबी बस्नेत हुनुहुन्थ्यो। अनि केबी बस्नेत हुनुहुन्थ्यो। अनि इन्टरभ्यूमा म गएँ, यसो गएँ, गएपछि त चङ्कीलाई देख्छु, ए म छक्क परेँ। चङ्की हामी बिकम पढ्दाखेरिको साथी थियो, टिपटप भएर हिँड्ने हो नि, पुरा ऊ यो टाई यो टाँकमा पनि त्यो कभर हालेर एकदम। अनि चङ्की त के गर्छस् भनेर सोधेँ, ए छ एउटा काम यताउति भन्थ्यो, कहिले भन्दैन थियो। त्यहाँ त चङ्की, ए चङ्की त यहाँ काम गरेको हो भन्दा, हो म यी हो भन्यो। ए मेरो इन्टरभ्यू छ त, ओ ल ल ल ल ल तिमी आऊ आऊ भन्यो। अनि भित्र इन्टरभ्यू गरेँ। इन्टरभ्यूमा त मैले मारवाडीका बच्चाहरूलाई नेपाली पढाएको यताउति मारवाडी चिन्छु भनेपछि त ओहो भट्टराईले त बिजनेस ल्याइहाल्छ भन्ने हिसाबले मलाई पहिलो बिमामा इन्ट्री गराउने श्रेय चाहिँ मेरो केबी बस्नेत सरलाई जान्छ
सर त्यहाँ मार्केटिङमा छिर्नुभयो,
मार्केटिङमा। मभन्दा माथि त अब धेरै सिनियर अरू साथीहरू थिए, त मैले त्यहाँ काम गरेको 3-4 महिना 5 महिना मात्रै के भएको थियो, 3-4 महिना यस्तै भएको थियो, केबी सरले छोडिदिइहाल्नुभयो।
उहाँ चाहिँ यता सगरमाथा।
सगरमाथा आउनुभयो। अनि मैले भने सर तपाईँले सबलाई लानुभयो, म मात्रै छुटेँ, तपाईँले इन्टरभ्यू दिएर मलाई ल्याउनु भएको थियो, मै चाहिँ छुटेँ भन्दाखेरि होइन मैले तपाईँलाई ल्याएको हो, तपाईँ ती काम सिक्नु पछि ल्याउँला, अहिले आउने त्यहाँबाट निक्लिने काम तपाईँ नगर्नु, ती तपाईँलाई चाहिन्छ। मैले सबै निकाल्ने सबै उठाएर ल्याउनु त भएन नि, त्यहाँ पनि राख्नु पऱ्यो नि मान्छे त भन्नुभयो। ल त सर भने म त्यतै अनि बसेँ।
त्यो बेलामा चाहिँ जस्तो त्यो मार्केटको साइज कति जति हुन्थ्यो बिमा कम्पनीको प्रिमियम?
होइन त्यो त कुरै नगर्नु, मार्केटको साइज त धेरै कम थियो त्यतिखेर त। अब मलाई त्यो बेलामा मलाई टार्गेट दिएको थियो 10 लाख 10 लाख रुपियाँ एक वर्षको टार्गेट दिएको थियो होइन।
एक वर्षको?
20-25 त्यो त्यही 6-7 करोडको बिजनेस हुन्थ्यो एक वर्षमा, एक वर्षमा।
एक वर्षमा एउटा कम्पनीको?
पछि मलाई म जब प्रुडेन्सियल आएँ, प्रुडेन्सियल आउँदाखेरि एकजना सञ्चालकले मलाई के भन्नुभयो, डाइरेक्टरले प्रुडेन्सियलमा, भट्टराईजी एक अरबको बिजनेस गर्नुपर्छ भन्नु। अनि मैले भने के यो सलमान खानको फिल्म हो र 1 अरबको फिल्म बिजनेस गर्ने? बाप 1 अरबको त कहाँ गर्न सकिन्छ, अहिले त सबैले अरब अरबको बिजनेस गरेको देख्दा त गजब।
अब अहिले त 10 अरबको लाइनमा पुग्न लागिसक्यो नि कम्पनी।
10 अरबको लाइन भयो, पहिले त 1 अरबको बिजनेस भनेको त त्यो त कहाँ कहाँ, त्यतिखेर सबभन्दा बढी इन्सुरेन्समा बिजनेस गर्ने भनेको एभरेस्ट थियो। एभरेस्ट चाहिँ अब अनि तिमीहरू एभरेस्ट अनुसार किन गर्दैनौ भने भा कहाँ सक्छ, एभरेस्ट त एभरेस्ट हो नि। अहिले आएर एभरेस्ट अब डाउन भयो, त्यो अब शिखरले त्यो रोल चाहिँ शिखरले लियो। त त्यो बेला त एभरेस्ट इन्सुरेन्स भनेको त हाम्रो लागि त ठुलो बिजनेस गर्ने एउटा भोल्युम गर्ने कम्पनी थियो।
त्यो बेलामा चाहिँ सरलाई अब कमर्स पढाएको हिसाबले ब्याङ्क पनि जान अप्सन त थियो, इन्सुरेन्स चाहिँ छान्दाखेरि आज यसो सम्झिँदाखेरि ब्याङ्क गए भए हुन्थ्यो जस्तो।
होइन, त्यो बेला अचम्मै भयो। के भयो भने म श्रीलङ्कन एम्बेसीमा म नेपाली पढाउँदाखेरि, श्रीलङ्कन एम्बेसीमा नेपाली पढाउँदा त्यहाँ जयसूर्य भन्ने थियो भिसा कन्सुलर। अनि उसले मलाई के भन्यो भने, रमेश आज म तपाईँलाई ठुलो मान्छे चिनजान गराइदिन्छु, एकछिन पर्ख्यौँ भनौँ, हामी चिया खाएर बस्यौँ। एकछिनपछि एकजना मान्छे आयो, आएपछि उसलाई चिनजान गराइदियो। या 6 6.5 फिटको या कालै यत्रो अग्लो गन्छु, ऊ श्रीलङ्काको सबभन्दा ठुलो ब्याङ्कको मान्छे, यहाँ नेपालमा जितबहादुर ग्रुपसँग जोइन भएर चाहिँ यो नेपाल श्रीलङ्का मर्चेन्ट ब्याङ्क खोल्न आउनुभएको छ। उहाँ यहाँको चिफ मान्छे हो भनौँ। त्यो भनेपछि मलाई नि खुसी लाग्यो। अनि उसलाई मैले या म त यताउति फाटाफुट्टो गर्दै हिँड्ने मान्छे हो, म त ट्युसन पढाउँदै हिँड्ने मान्छे हो, मलाई ब्याङ्कमा छिराइदिएन। मैले अफर पनि गरेको उसलाई, पख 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 भन्दै थियो, पख पख भन्दै थियो, उही झुन्डेर सुसाइड गरिदियो, उही झुन्डेर सुसाइड गरिदियो।
भन्नुभयो थियो। ओहो,
भएछ के भने उसँग मेरो राम्रै किप इन टच भइरहेको थियो। भएछ के भने ऊ श्रीलङ्का गएको बेलामा नेपालको सबभन्दा काम नलाग्ने ग्रुपसँग श्रीलङ्काको यत्रो ठुलो सिलोङ ब्याङ्क जोइन गर्यो, घराना राम्रो ऊ कनेक्ट गर्न सकेन भनेर त्यहाँको अख्तियारले उनलाई मुद्दा दिएछ।
मुद्दा। ए,
मुद्दा दिएपछि ऊ सुसाइड गरेछ झुन्डे। म कहिलेकाहीँ म यति सक हुन्छु, त्यो 6 6.5 फिटको या ठुलो ज्यान भएको यस्तो मजाको मान्छे त्यो कुन चाहिँ डोरीले झुन्ड्यायो त्यसलाई? त्यो सानतिनो डोरीले त त्यो थेग्ने मान्छे होइन।
एउटा सामान्य कर्मचारी भनौँ न, डेभलपमेन्ट अफिसरबाट चाहिँ संयोगले फेरि त्यही कम्पनीको सिओ हुन पुग्नुभयो घुम्दै फिर्दै।
तर यहाँ मलाई त्यतिखेरै दिमागमा के आयो, म छिरेँ, अब जानेको केही छैन, बिमा केही थाहा छैन, त्यही बेला चङ्की वैद्यबारहरू सबै जागिर छोडेर सगरमाथा गए, त्यहाँ त घटो, त्यही पनि मभन्दा माथि त धेरै छन् मान्छे, यहाँ बसेर त माथि जान सकिँदैन, यो लाइनमा गयो भने त मेरो पालो कहिले गयो, मभन्दा अगाडिको पालो आएन, मेरो पालो आउँछ, यहाँ त हुँदैन भनेर अनि मैले त्यहाँ छोड्ने निदो गरेँ। छोड्ने निदो गरेपछि छोड्नेमा म र मनोज दुइटैले छोड्ने निदो गरेँ। मनोजलाई ऊ र हाम्रो ट्युनिङ मिल्थ्यो, दुइटै छोड्ने निदो गऱ्यौँ। निदो गर्दाखेरि अनि हामीले त्यो बेलामा एलआइसी भन्ने, एलआइसिएन भन्ने लाइफ इन्सुरेन्स कर्पोरेसन आयो, त्यहाँ ट्राई गऱ्यौँ। त्यहाँ ट्राई गरेपछि उसले पनि इन्टरभ्यूको लागि ट्राई गर्यो, मैले पनि इन्टरभ्यू गरेँ, हामी दुइटै त्यहाँ इन्टरभ्यूमा गयौँ। मेरो पनि राम्रै थियो, okay Ramesh you are selected our branch in charge भन्छ। म हात मिलाएर ओके खुसी भएर हिँडेँ, उसलाई पनि त्यही भनेको रहेछ। पछि त ऊ काठमाडौँ, मेरो त भएन त्यहाँ, मलाई त भयो हुने हो भने बाहिर जानुपर्ने, म बाहिर जाँदैन, काठमाडौँ आएर बसी या कुदेको मान्छे, अब म फेरि सुनसरी ब्याक हुन्न भनेपछि फेरि ब्याक टु आउनु पऱ्यो, ती युनाइटेडमै बसेँ।
इन्सुरेन्स।
त्यसपछि त्यही बेलामा नयाँ कम्पनीहरू खुल्नेमा थिए, त्यो प्रुडेन्सियल कम्पनी आयो। त्यो बेलामा प्रुडेन्सियलको बजारमा कत्रो ठुलो ऊ थियो, एक किसिमको इमेज थियो। वीरगन्जका चाचान ग्रुप, सङ्घाई ग्रुप, विशाल ग्रुपले ल्याइरहेछ यो कम्पनी। ओहो, यो कम्पनी त छुटाउनु हुँदैन, यो कम्पनी छिर्यो भने त कहाँ क्यारियर पुग्छ भनेर अनि हामी त्यहाँ छिर्यौँ। त्यहाँ अनि युनाइटेड छोडेर त्यहाँ हामी कोही प्रिमियरबाट कोही कताबाट अनि युनाइटेड छोडेर अनि म पोटेन्सियल छिरेँ।
त्यसपछि फेरि घुम्दै फिर्दै नेको जानुभयो।
अनि पोटेन्सियल छिरेपछि त्यहाँ मलाई हामी कोही विक्रान्तजी आउनुभयो, उताबाट गाडीको सोरुमबाट विक्रान्तजी आउनुभयो, कोही प्रिमियरबाट विष्णु सुवेदीजी आउनुभयो, रोशन आउनुभयो। म पोटेन्सियलबाट म गएँ, पोटेन्सियलबाट हाङमा हुनुहुन्थ्यो, के युनाइटेडबाट हाङमा हुनुहुन्थ्यो, हाङमा त्यहाँ बस्यौँ अलिक दिन। त्यहाँ बसेपछि अनि त्यहाँ पनि मैले झन्डै झन्डै 14 वर्ष जति काम गरेँ। काम गरेपछि अनि म नेको गएँ,
त्यसपछि
नेको गएँ, नेकोपछि अनि म युनाइटेड आएँ।
एउटा सिओ भएर चाहिँ काम गर्दाखेरि त्यो निर्णय लिने क्रममा, त्यो डिसिजन मेकिङ गर्दाखेरि कतिको प्रेसर हुन्छ?
होइन, त्यो त प्रेसर त कुरै नगर्नु, सबै जिम्मा लिनुपर्ने। फेरि कम्पनी त्यस्तै अप्ठ्यारो। अब जुन बेला म युनाइटेड गएको थिएँ, अब त्योभन्दा अब नाम नलिउँ, त्योभन्दा पहिलेको अगाडिका सिओले ब्रान्चहरू ध्वस्त बनाएको थियो, ब्रान्च ध्वस्त थियो, फायर बिजनेस गर्न नपाउने भनेर बन्देज थियो। दिनमा दिनमा 10 लाखको बिजनेस भयो भने म चेयरम्यानलाई फोन गर्थेँ, सर आज त बिजनेस भयो है, 10 लाखको भयो।
कहिलेकाहीँ चाहिँ त्यो कुनै निर्णय लिन नसकेर एकदम रातभरि निद्रा नलागेको त्यस्तो छ?
होइन, त्यस्तो अवस्था त थिएन, त्यस्तो अवस्था त थिएन, किन नयाँ कम्पनी थिएन, सेटअप भएको कम्पनी थियो। तर अरूभन्दा पनि छोडेर जानेको सङ्ख्या धेरै, राम्रो मान्छे नबसेका, अब तिनै भएकै मान्छेबाट मेन पावरबाट चलाउनलाई चाहिँ एउटा टफ थियो। जब अलिकति राम्ररी रन हुनेतिर आयो त्यसपछिको परिस्थिति अर्कै बिग्रियो, त्यसपछि ल बाई बाई भनियो अनि हिँड्यो।
अहिलेको बजार सिनारीले हेर्दाखेरि चाहिँ जस्तो सर त्यत्रो वर्ष काम गरेपछि बाहिरबाट हेर्दा चाहिँ बिमालाई अझै पनि खर्चै भन्छ कि मान्छेहरू, खर्च हो कि सुरक्षा हो यो?
अझै मान्छेको दिमागमा एउटा कुरा चाहिँ छिराउन पाएको छैन कि बिमालाई दिएको पैसा चाहिँ फगट हो भन्छ। यो बिमा चाहिँ सुरक्षा कायम भएको छ र यो बिमा चाहिँ घर पूजा गरेको, यो रुद्री पूजा गरेको हो भन्ने सोध्दैनन्। रुद्री पूजामा नि त तत्काल त केही देखिँदैन नि त। तर बिमा गर्दा त के हुन्छ भने भोलि तपाईँले कुनै प्रोपर्टी बिमा गर्नुभयो भने ए बाबा यो प्रोपर्टी मैले बिमा गरेको छु केही नहोस् है भनेर तपाईँ पनि शुभचिन्तकको रूपमा हेर्नुहुन्छ नि त, गुड लक जान्छ नि त।
हो,
त्यो उनीहरूले चाहिँ बिमाको फगटमा मैले त कस्तो पनि देखेँ भने सर मैले त 5 वर्ष गाडीको इन्सुरेन्स गरेँ, अहिले मेरो कति पैसा फिर्ता आउँछ भन्ने खालका क्लाइन्ट्स पनि भेटियो। किन उनीहरूलाई थाहै छैन कि यो बिमा भनेको 1 सालको हो, 1 सालमा केही भयो भने भयो, त्यसको क्षतिपूर्ति बेहोर्छ, होइन भने बेहोर्दैन भन्ने।
त्यो त्यस्तो भयो। लाइफ इन्सुरेन्समा चाहिँ रिटर्न पनि हुन्छ, नन लाइफको चाहिँ रिटर्न हुँदैन। हाम्रो लिट्रेसीको कमी भन्न सकिन्छ,
उनीहरूले त निर्जीवन बिमालाई पनि जीवन बिमाकै ठान्ने, जीवन र ऊ त जीवन बिमा त इन्स्योर हो, इन्स्योर भन्छ, मर्दा पनि पाउने, समयावधि सिद्धिँदा पनि पाउने, बिचमा म गर्दिनँ भनेर सेरेन्डर गर्दा पनि पाउने, जसो गर्दा पनि आफ्नो पैसा खेर जाँदैन। त यो निर्जीवन त त्यो होइन, सुरक्षासँग जोडियो।
सुरक्षासँग जोडियो।
फेरि निर्जीवन मैले कस्ता क्लाइन्ट्स भेटेँ भने बिमामा मैले जातीय हिसाबले 4 क्याटेगोरी भेटेँ के, चार क्याटेगोरीका मैले यत्रो वर्ष बिमामा काम गर्दा 4 क्याटेगोरी भेटेँ। एउटा इन्सुरेन्स गर्नुपर्छ भन्नु नि, अँ गर्नु हुँदैन भन्दैन, गर्ने हो, तर कममा गर्ने हो। कति कममा गर्ने? कममा चाहिँ गर्ने, भएको रिस्क जति सबै कभर गर्न खोज्ने, पेमेन्ट चाहिँ दिनलाई हतार नगर्ने, तुरुन्तै लगिहाल्नुहोस्, अहिले लगिहाल्नुहोस्, पेमेन्ट भएन भने भोलि क्लेम लिन गाह्रो हुन्छ भन्ने, क्लेम पऱ्यो भने जसै पनि कागजपत्र मिलाउने, जसै पनि क्लेम लिइकन छोड्ने। अर्को मैले वर्ग भेटेँ, गर्ने सर भन्दा हुन्छ, यति आउँछ प्रिमियम हुन्छ, बनाएर ल्याइदिउँ हुन्छ, पेमेन्ट माग्न गयो पेमेन्टै उठाउन गाह्रो, एकदम गाह्रो। अनि क्लेम पऱ्यो भने ल तपाईँ बर्बाद पारिहाल्नु भने, अस्ति तपाईँ आउनु भनेको होइन, तपाईँलाई आउँदै आउनु भएन, तपाईँ आउनु त भनेको हो नि, तपाईँ बिर्सिनु हुँदो रहेछ, अब यो त मिलाउनु पर्यो कसरी, त्यो वर्ग पऱ्यो। अर्को हुने चाहिँ ए बाउ मेरो चाहिँ फ्री गरिदिए, बाउ म 4वटामा अरू खोजिदिन्छु, मेरो फ्री गरिदिए, बरु तपाईँलाई गाह्रो पर्छ भने म 2-3वटा साथीभाइ म रिकमेन्ड गरिदिन्छु, तपाईँ मेरो चाहिँ फ्री गर्नुहोस् भन्ने वर्ग। अर्को वर्ग रहेछ ज्यान गयो उनीहरूलाई भेट्न गाह्रो, टाइम लिन गाह्रो, टाइम लियो सम्झाउन गाह्रो, अह ब्याङ्कले भनौँ भने जे पनि गरिदिने, ब्याङ्कले भनेकोमा चाहिँ ना ब्याङ्कसँग दुश्मनी गर्नु हुँदैन भन्ने, ब्याङ्कले भनेकोमा चाहिँ जे पनि, ब्याङ्कको छ त, तपाईँ ब्याङ्कको हटाएर मै गर्छु बिमा भन्नु न भन्दा अह ब्याङ्कलाई त त्यो भन्नु हुँदैन, भोलि त्यसले अप्ठ्यारो पार्छ, ल मेरो लोन छ ठुलो, अप्ठ्यारो पार्दैन पार्दैन
के के समस्या थियो मेन त्यतिखेर जतिखेर चाहिँ सर नेतृत्वदायी भूमिकामा हुनुहुन्थ्यो इन्सुरेन्समा?
होइन। त्यो बेलामा मैले दुई चारवटा भेटेको हो के, एउटा यो रियल नै ग्रासरुटबाट चाहिँ अवेरनेस, जब मैले मेरो प्रोपर्टीको इन्सुरेन्स गर्नुपर्छ भन्ने हुँदैन नि, त्यो अर्काले भनेको भरमा हुँदैन। बच्चालाई त लेज कुरकुरे नखा भन्नु र उसले आफै म खानु हुँदैन रहेछ भनेर बुझ्नुमा फरक हो क्या। उनीहरू आफै इन्सुरेन्स गर्न आउनुपर्छ क्या। त्यत्रो महँगो गाडी लिएको हुन्छ, अब म घर र गाडी त हो, घर र अफिस जाने त हो, मलाई किन चाहियो बिमा भन्ने। अहिले जति पनि यहाँ बिमा भइराखेको छ ब्याङ्कको कारणले 80% भएको छ, 20% चाहिँ स्वस्फूर्त मलाई चाहियो। कोही कोही को भन्छ ए मेरो ब्याङ्कको लोन सबै तिरिसकेँ, अब मलाई गाडी चाहियो, के बिमा चाहिएन भन्छ। बिमा त लोनको लागि चाहिने होइन नि, गाडीको लागि चाहिने हो। गाडी तपाईँसँग छ छैन? छ भने बिमा चाहियो नि। होइन मैले ब्याङ्कको लोन तिरेँ त, अब पहिले पो ब्याङ्कको लोन थियो र बाध्य भएर गर्नै पर्ने थियो र अब त पर्दैन नि भने।
अब बाध्यताको रूपमा लिए कि बिमालाई। एउटा त्यो समस्या। अर्को समस्या ब्याङ्कका मान्छे पनि अलिकति बदमासी छन्। उनीहरूले लोन लिने बेलामा लोनका कुरा गर्दाखेरि भड्केला भनेर बिमाका कुरा चाहिँ लास्टमा भन्ने, सुरुमा बिमा यति लाग्छ उति लाग्छ भन्यो भने ए हो त म पछि आउँछु है बुझ्छु है भन्दै हिँड्ला र मेरो क्लाइन्ट भड्केला भनेर सबै साइन गराएर लास्टमा तपाईँले चाहिँ बिमा गर्नुपर्छ है भन्ने लास्टमा एउटा गल्ती। भन्न त भन्ने, तर गल्ती केमा गर्ने भने उनीहरू आफूले लिएको लोन जति हो लोनको मात्रै फिगर कभर गर्न खोज्ने, अनि भोलि अनि बिमामा त आउँदैन, अनि नआएपछि अनि के भन्छ बिमा फटायो, बिमा गऱ्यो पैसा तिरो, आउने बेला के आउँदैन भन्ने त्यो बदनाम गराउने काम ब्याङ्कले पनि गरिदियो क्या।
अन्डर इन्सुरेन्स लाग्छ। अब त्यसलाई इन्टेन्सनल त भन्न मिलेन, उहाँहरूलाई पनि केही हदसम्म लिट्रेसी कमी भन्न सकिन्छ।
होइन म त्यो बेलामा धेरैचोटि ब्याङ्कको म हुँदाखेरि धेरै ब्याङ्कका साथीहरूलाई चाहिँ मैले एकजुट गराएर एउटा क्लास पनि दिनुपर्छ भनेर मैले कहिले यता भैरवातिर बुटवलतिर कता कता यता अन्त काठमाडौँ बाहिर पनि मैले गरेँ। उनीहरूलाई मैले मेन फोकसै त्यही गर्थेँ, हामीले भन्नु र तपाईँले भन्नुमा फरक हुन्छ। मैले मेरो विद्यार्थी मेरो छोरालाई पढ्नुपर्छ भन्नु र मेरो टिचरले भन्यो भने टिचरको मान्छ, म त भनौँला, तर तपाईँले ब्याङ्कले पनि भन्नु तपाईँको 1 करोडको घर छ, 20 लाखको लोन लिएको छ भने 20 लाखमा चाहिँ इन्सुरेन्स होइन, बरु नगर्नु, गरेपछि फुल गर्नु। तपाईँहरूलाई त आफ्नो अडिट प्रपोजको लागि यो लोन छ कभर गरेको छ भने छ भनिदियो भने जस्तै भयो क्या। उही बुढाले लुगा धोइस् बुढी भन्दा सुन्न बुढा साबुनको गन्ध आयो भने धोएको हो, होइन भने होइन भन्ने टाइपको इन्सुरेन्स गर्नु भएन। गर्दाखेरि प्रोपर गर्नु पऱ्यो, फुल हो। भोलि क्लेम पर्दाखेरि पनि तपाईँले त बाँकी राख्नु न, तपाईँ आफ्नो त कभर गर्नु होला, तर भोलि त क्लाइन्ट्स पनि अप्ठ्यारोमा नपरोस् भनेर मैले धेरैचोटि भनेको छु। त्यो एउटा
होइन, यहाँ हामीले भन्नुपर्ने कुरा के छ भने सम्पत्तिको बिमा गर्दाखेरि वास्तविक मूल्यको 85% भन्दा तल आयो भने एभरेज क्लज लाग्छ। जुन रेसियोमा मूल्याङ्कन कम भएको छ त्यही रेसियोमा चाहिँ क्लेममा पनि कम पैसा पाउँछ। हामीले यो कुरा चाहिँ बुझाउन नसकेको कारणले पनि सम्भवतः यसमा समस्या आएको।
हो
जेनजी आन्दोलन भयो, त्यहाँबाट राष्ट्रपति भवन पनि जलिरहेछ, उता संसद भवन पनि जलिरहेछ, सिंहदरबार जलिरहेछ। एउटा बिमाकर्मीको आँखामा त्यतिखेर चाहिँ के घुमिरहेको थियो?
होइन, त्यो जुन जुन प्रपर्टी जसले पनि भोलि लस भनेको त राष्ट्रलाई हो एउटा या एउटा व्यक्तिलाई हो, त्यो गर्नु त जायज त भन्ने कुरो आउँदै आउँदैन। अब यहाँ कतिका यो भाटभटेनीहरू पनि झले होइन, अब निजी क्षेत्र पनि तहसनहस भए, चौधरी ग्रुपका त्यत्रा सोरुमहरू गए।
निजी क्षेत्र
अब यो त यो वास्तवमा यो उद्योगीहरूलाई चाहिँ यसरी हतोत्साहित गर्ने काम त गर्नै हुँदैन। भोलि आउने दिन कसैले पनि इन्डस्ट्री खोल्नतिर खोज्दैन। मैले एउटा ब्याङ्कलाई मैले सोधेको थिएँ, जेनजी पछि किन व्यापारीले लोन लिन आएनन् भनेको, फेरि अर्को आगो लगाउनलाई हामीले स्ट्रक्चर बनाउनु छ र। उनीहरू त पहिले खोज्ने भनेको त सुरक्षा हो। सुरक्षा नभइकन त कसैले कसैलाई पनि पैसा त फगटमा त्यसै बढी भएको हुँदैन, त्यो हुनु त राम्रो। तर ढिलो चाँडो त बिमामा कभर हुन्छ, तर सबै बिमामा हुन्छ भन्ने भएन क्या। सबैको प्रोपर्टी इन्सुरेन्स गर्नु यहाँ त कस्तो भने यहाँ भूकम्प आएको दिन मान्छेलाई झस्काउँछ, ए बिमा गर्नुपर्ने रहेछ भन्छ, 10-15 दिनपछि जब त्यो इफेक्ट हट्दै जान्छ अनि बिर्सिन्छ क्या। यो आर्यघाट इफेक्ट भन्दो रहेछ क्या, आर्यघाट इफेक्ट भन्दो रहेछ क्या। आर्यघाटमा जलाउन जाँदाखेरि ए यो दुनियाँ के होइन, मरेर जाने हो, यस्तै हो उस्तै हो, एकछिन भयो भने ऊ बडा चङ्ग फुङ्ग, ए सम्पत्ति कमाउनु हुँदैन रहेछ, लोभ लालचा गर्नु हुँदैन रहेछ, यो यसरी नै गइँदो रहेछ भनेर एकछिन पनि अनि फर्केर आएर घरमा आएर भोलिपल्ट भएपछि
गौशाला गर्ने बित्तिकै जित्नुपर्छ उसलाई।
गरेपछि ती एकछिन अगाडिका त्यसका ती उठेका भावहरू सिद्धिए। अब त्यही हो रहेछ यहाँ पनि। अब त्यस्तो चल्दाखेरि ओहो बिमा गर्नुपर्ने रहेछ, मेरो त छ छैन, हेऱ्यो हेऱ्यो एक्सपायरी भयो कि भन्ने आउने। त्यसपछि चाहिँ सरकारले वास्तवमा भने सरकारले दुई तिनवटा काम गरिदिनुपर्छ क्या। सरकारले पनि गल्ती गरेछ क्या। यो बिमा जुन यो स्वास्थ्य बिमा बोर्ड छ नि, त्यो खारेज गरिदिनुपर्छ। सरकारले बिमा गरेर बस्ने होइन, सरकारले बिमा गर्न पनि सक्दैन। अहिले आएर प्रब्लम त्यो बिमा बोर्डको त्यत्रो बेरुजु सरकारले पैसा तिर्नुपर्ने दिएको छैन। अहिले कति हस्पिटलले त पेमेन्टै पाएका छैनन्। अब हामी त अब बिमा भनेर आएकालाई गर्दैनौँ भन्ने अप्ठ्यारो, गर्ने भए पनि अप्ठ्यारो प्रोसेस बनाइदिने क्या। अब यो त यो निजी कम्पनीहरू छन्, सरकारको आफ्नै राष्ट्रिय बिमा संस्थान छ, आफ्नै संस्थानमा त्यो टाइअप गर्न दिने हो, प्राइभेटलाई दिने हो, गभर्मेन्टले गरेर त बेकारमा त्यो गर्ने नै होइन नि।
संस्था
उसले अनि यो सँगसँगै जति पनि प्रोपर्टी छन् गभर्मेन्टका सबै लगाइदिनु पर्ने, बिमा गर्नु पर्ने। बरु अहिले त सरकारी सम्पत्तिहरूको त बिमा गर्दा रेट पनि त सस्तो छ, यति सस्तो रेट छ त गर्नुपर्ने, त्यो एउटा भयो। अनि अर्को कुरो, जति पनि वडामा घरहरू कर तिर्न भनेर जान्छन्, कर तिर्न जाँदाखेरि तपाईँको बिमाको पनि कागज लिएर आउनुहोस् भनिदियोस् न, बजार कसरी एक्सपान्ड हुन्छ। अब यहाँ भएका कम्पनीलाई त भ्याइ नभई बिजनेस पुग्छ। यहाँ कुन कम्पनीको बढ्यो र कसको घटोसँग मतलब भएन, बजार बढिदियो पाइ बढ्यो भने त, बिजनेसको पाइ बढिदियो भने त त्यो म त्यसमा कति पर्सेन्ट मेरो सेयर हो, त्यो त मेरो खुबीको कुरा हो। त उसले त आफ्नो यो रोटीको पाइ त साइज त ठुलो हुन्छ नि,
बढ्छ। मैले जेनजीको सन्दर्भ किन जोडेको भने जेनजीभन्दा अगाडि चाहिँ यो हुल्लङ्गा अनिवार्य गर्ने जुन निर्णय थियो नेपालमा, यो माओवादी द्वन्द्व सकिएपछि त हुल्लङ्गा नै खासै थिएन, मधेस आन्दोलनपछि भनौँ। अनि यो पैसा चाहिँ त्यत्तिकै लिइरहेछन् कम्पनीहरूले, यो हुल्लङ्गा किन चाहियो भन्ने एउटा आवाज उठिरहेको थियो। अकस्मात जेनजी आन्दोलन आइदियो जुन कल्पनै गरिएको थिएन। त्यसले चाहिँ बिमा प्राधिकरणले गरेको यो नीतिगत निर्णय चाहिँ सही थियो भनेर भन्न सकिन्छ।
होइन? यहाँ बडा अचम्म छ। अब पहिले पहिले हुलदङ्गा हामीले सुरुमा बिमामा लागेका साथीहरूलाई हुलदङ्गा हामीले गर्दैनथ्यौँ, हुलदङ्गा थिएन। अनि पछि जब यो माओवादीको द्वन्द्व सुरु भयो, द्वन्द्व सुरु भएपछि अब हुलदङ्गा पनि गर्नुपर्ने भन्ने कुरो आयो। अब त्यो बेलामा नेपालको प्रोपर्टी इन्सुरेन्स गर्नलाई विदेशी रिइन्सुरेन्सले नमान्ने, नमानेपछि अब के गर्ने त भन्दा सबै इन्सुरेन्स कम्पनीसँग एउटा सिट मनी लिएर गभर्मेन्टले पनि केही पैसा हालेर बिमा पुल भनेर एउटा हुलदङ्गाकोमा यसरी आयो। त्यसरी नै नेपाल रिको जन्म पनि भयो, नेपाल री इन्सुरेन्सको जन्म भयो।
नेपाल इन्सुरेन्स।
र पछि यिनीहरूको जब माओवादीको स्थिति साम्य भइसकेपछि यिनीहरूलाई एक किसिमको के आइदियो भने यो हुलदङ्गा त अब त हुलदङ्गा आतङ्कवाद भन्ने कसैलाई तोकेको पनि छैन, अब यो किन चाहियो र? त्यो अन्डर एस्टिमेट भयो क्या। जसरी कोरोना बिमामा हामीले सुरुमा इन्सुरेन्स गर्दा कसरी गर्नुपर्छ भन्नेमा मिसलिड भयो नि, त्यही किसिमको मिसलिड यसमा हुन खोज्यो क्या। तर यो त भोलि आउने दिन भवितव्य के हुन्छ भन्ने कुरो त ठेगानै हुँदैन, जे पनि हुन्छ यहाँ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
जलवायु परिवर्तन जुन छ त्यसले नेपाल जस्तो देशमा ठुलो प्रभाव परेको छ। नेपाल पहिलादेखि नै भूकम्पको र बाढीको त जोखिम क्षेत्रै हो। नेपालको यो हाइड्रो इन्सुरेन्सको समस्या चाहिँ सरले नजिकबाट हेर्नु भएको छ। खास यो हाइड्रो इन्सुरेन्सको समस्या समाधान गर्न चाहिँ खास के गर्नुपर्छ
यो बडा गाह्रो छ। यो नेपालमा जति पनि हाइड्रो छन् सबै रन अफ the river छ। ती रन अफ the river फेरि भौगोलिक हिसाबले नेपालका खोलाहरूको जुन करेन्ट छ धेरै हाई छ, कडा छ माथिदेखि तलको। अब यसमा अर्को अहिलेसम्म जलवायु परिवर्तन सम्बन्धीको बिमा पनि इन्सुरेन्स छैन। अब त्यो गर्न मिल्ने कि नमिल्ने त्यो आफ्नो बसको कुरा हो। अब यो हाम्रो बसभन्दा बाहिरको एउटा क्षतिको कुरा आउँछ। त्यसले गर्दा अब नेपालमा कति हाइड्रोहरू रिइन्सुरेन्सले लिन नमान्ने, माने पनि रेट हाई गर्ने र एक्सेस बढाउने, अझ कन्डिसन एप्लाई धेरै गरिदिने, यो सिजनेबल कन्डिसन लगाइदिने, यो बर्खा समयमा यो काम गर्न नपाउने, यो नगर्ने भन्ने अनेक छ।
अथवा एक्सेस अधिक बढाउने?
तर अहिले हाइड्रोलाई त वास्तवमा गाह्रो छ, उनीहरूको प्रिमियम पनि बढी तिर्ने, क्लेम पऱ्यो भने पैसा पनि नआउने, अब फेरि इन्सुरेन्स कम्पनीलाई पनि नगर्दा पनि नहुने, गर्दा पनि यो अप्ठ्यारो स्थिति, त्यही स्थिति छ कि अहिले।
यसको समाधानको लागि चाहिँ बिमा प्राधिकरणले पहल गर्नुपर्ने हो कि बिमा कम्पनीले हो कि अथवा यो हाइड्रो सङ्घको आफ्नो इपान सङ्घ जुन संस्था छ त्यसले गर्नुपर्ने हो कि?
अब इपानहरू पनि रेट महँगो भयो, एक्सेस बढी भयो भनेर एकताका उनीहरू उसमा गएका पनि हुन् होइन। तर यो चाहिँ अब जुन रेटका कुराहरू आए एकतर्फी यिनीहरूसँग सल्लाह नलिकन राखियो। अब हुन त अब बिमाको रेटमा क्लाइन्टसँग सल्लाह गरेर राख्ने चलन त कहीँ छैन, जोखिमको आधार हो, कहीँ पनि छैन।
जोखिमको आधारमा, जोखिममा आधारित भयो।
यसमा फन्डामेन्टल तिनवटा हेर्छ। एउटा विदेशी रिइन्सुरेन्सले कुन किसिमले एक्सेप्ट गर्ने, त्यो एक्सेप्ट गरेको फिगरभन्दा तल त राख्नु भएन। अनि नेपालमा भइरहेको यो क्लेमको रेसियो के छ, कुन किसिमको क्लेमको रेसियो छ, र र र अर्को कुरो यहाँ भोलि धेरै रेट लगाइदियो भने त एक्सेप्टेबल हुन फेरि माथिबाट तल आउन पनि अप्ठ्यारो छ। तर एउटा कुरो चाहिँ मलाई बिमा प्राधिकरणले गरेकोमा मलाई अलिकति गुनासो के छ भने अब यिनीहरूले इन्डियाको जस्तो हुनुपर्थ्यो क्या। इन्डियामा के छ भने ढक्कै रेट छ, 6 रुपियाँ या 7 रुपियाँ 8 रुपियाँ रेट छ, अनि म यो चाहिँदैन भने घटाउँदै लाने क्या। यहाँ त काम नलाग्ने रिस्क पनि बाध्य भएर लिनुपर्ने स्थिति भएछ क्या।
तर फेरि त्यो घटाउँदाखेरि कहिलेकाहीँ अर्को कन्फ्लिक्ट आउँछ नि त, हामीलाई जानकारी नै भएन, त्यसले गर्दाखेरि रिस्क लिएन भन्ने पनि फेरि सुनिन्छ।
कम्प्लेन होइन,
हाम्रो नेपालमा अग्नि बिमा हुँदाखेरि त्यसरी नै व्यवस्था गरेको थियो,
त्यो त पेरिल ऊ थियो, थप्दै जाने थियो। इन्डियामा चाहिँ भएको घटाउँदै जाने, ढक्कै दिने।
घटाउँदै जानेछ,
जस्तै मान्नु अब मेरो सम्म परेको ठाउँमा घर छ, मलाई ल्यान्डस्लाइडै चाहिँदैन, छेउमा खोला छैन, मलाई फ्लड चाहिँदैन भने उसले त त्यसको पनि तिरिरहेछ नि त अहिले त, होइन, तिरिरहेछ नि।
घटाउनु पाउनु पऱ्यो,
अब उसलाई चाहिँ के हुन्छ भने मैले यो रिस्कको लागि मैले यति पैसा तिरेँ, कम्ती नि केही भयो भने मैले पाउँछु भन्ने होस् क्या, त्यो एउटा। अनि मलाई अर्को एउटा चित्त नबुझेको कुरो, यो बिमा भनेको एउटा ऊ हो क्या, कमिसन बेस हो के। जस्तै ब्रोकरले पनि कमिसन तय गरेको हुन्छ, बिमाले पनि आफ्नो कमिसन तय गरेको हुन्छ, बिमाले रिइन्सुरेन्सलाई दिन्छ कमिसन दिन्छ, रिइन्सुरेन्सले पनि फेरि अर्को रिइन्सुरेन्सलाई दिन्छ। यो त यो पिरामिड जस्तै हो क्या, कमिसन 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 भएर क्या। यो मार्केटिङको चाहिँ कमिसन वास्तवमा नहटाएर विकृति आएको हो कि जस्तो मलाई लागिरहेछ क्या। म यदि प्राधिकरणको म अध्यक्ष हुन्थेँ भने त म त यसलाई त 30% कमिसन बनाइदिन्थेँ, 30% कमिसन बनाइदिन्थेँ मार्केटिङको, ल 30% कमिसन।
तर यस्तो छ नि,
त्यो भयो भने अहिले एक्स्ट्रा दिने पैसाहरू चाहिँ त्यही 30बाट हिसाब मिलाउँथ्यो क्या उनीहरूले, ल मिलाऊ
यस्तो हुन्छ नि, यो निर्जीवन बिमा भनेर चाहिँ कति अधिकांश यो अनिवार्य बिमा जस्तो भयो, कम इफोर्ट लाउनु पर्ने भएको कारण त्यो हटाएको होला नि त।
होइन। अब त्यो के हो, अब यो यसमा अब के खेल हो, पर एउटा घर देख्यो भने नि त्यो घर जाने बाटो कहाँबाट छ भने मार्केटिङ आफै मोटिभेट हुन्थ्यो क्या।
तर त्यो त यस्तो हो नि, त्यो त एजेन्टले गर्ने काम हो, मार्केटिङको खास काम त होइन। यहाँ हामीले एजेन्ट र मार्केटिङ छुट्याउनु त अलिकति जरुरी देखिन्छ।
अब कि त त्यो त्यस्तो हो भने मार्केटिङलाई टार्गेट दिनु भएन, मार्केटिङलाई चाहिँ पुग्दै नपुग्ने टार्गेट दिइदिने, बजारको टोटल भोल्युम यति छ जोड्दाखेरि, अनि त्यो भोल्युमभन्दा 3 गुणा बढी टार्गेट दिएपछि उसले चाहिँ कहाँबाट ल्याउँछ? त्यो त यो चेयर जस्तै भयो, 7वटा चेयरमा 7जना घुम्ने भए पो एक एकवटा बस्छ त, चेयर राखिदिएछ 3टा अनि ल घुम तिमीहरू भन्दै जस्तो भयो नि।
यो त फेरि नेभर एन्डिङ डिबेट जस्तो हुन्छ यो। अब यो नयाँ पुस्ता अहिले जो अहिले नेपालमा चाहिँ अब अधिकांश युवा त देशै बस्दिनँ भनिरहेको देख्छु। जेनजी आन्दोलनपछि अलिअलि युवालाई होइन देशमा केही गर्नुपर्छ भन्ने छ, नभएदेखि युवा पुस्ता चाहिँ देशमा भविष्य देख्दैन, विदेश गइहाल्छ। इन्सुरेन्समा आउने नयाँ पुस्तालाई चाहिँ सरले के भन्नुहुन्छ?
अब बिमाको पनि अहिले राम्रै छ। अहिले डाइरेक्ट ब्रोकर, कम्पोजिट ब्रोकर, त्यसपछिको अरू कन्सल्टेन्टहरू विभिन्न विधाको अहिले खोलिदिएको छ। अब बिमा प्राधिकरणले त्यसलाई एउटा ऊ चाहिँ बनाउन बाँकी छ। अब यो मन्त्री यो भनौँ न संसदबाट चाहिँ संसदबाट पास हुने भइसक्यो, पास भइसकेको छ।
कार्यविधि
अब यता बिमा प्राधिकरणले चाहिँ त्यो नियम बनाएर एउटा नियमावली बनाउन बाँकी छ। त्यो बनाइदिने हो भने बिमामा काम गरेका साथीहरू सबै अट्ने ठाउँ छ।
एउटा बहस चाहिँ के छ भन्दा यो आर्टिफिसियल इन्टेलिजेन्स अथवा डिजिटल प्लेटफर्मले चाहिँ रोजगारी कटौती हुँदैछ, बिमामा पनि रोजगारीको कटौती हुन्छ भन्ने पनि छ।
होइन, यो त इन्टरनेसनल बहस हो, यहाँ मात्रै होइन। अहिले एआईको प्रब्लम अहिले अमेरिकामा विकसित देशहरूमा पनि ती रिक्सी कामहरू, अब त्यहाँ अरू इजी खालका कामहरूको सबै कटौती भइसक्यो। हुँदा हुँदा आउने दिन त न्युज रिडरको पनि काम हुँदैन, त्यही एआईले नै न्युज पढिदिन्छ। उसले त्यो लेखेको अर्काले लेखेको चिज पढ्ने त हो, त्यहाँ किन मान्छे ह्युमन युज गर्ने? अहिले भोलि बिमामा नि त्यही स्थिति हुनसक्छ। भोलि टाटा एनालाइसिसका कुराहरू, भोलि बिजनेस एनालाइसिसका कुराहरू, भोलि आउने दिनमा क्लाइन्टसँग गर्ने डिलहरू सबै एआईले गरिदिन्छ, रिसेप्सनको काम एआईले गरिदिन्छ। भन्नुहोस् तपाईँ कसलाई खोज्नुभयो, के सेवा गरौँ हामी भनेर नै भोलि रिसेप्सनको काम चाहिँदैन। भन्दा त यो त बिमाको मात्रै होइन कि यो अहिले आएको थ्रेटै हो, ठुलो थ्रेट। तर थ्रेट हो भन्दैमा त्यो नयाँ प्रविधिलाई त हामीले एक्सेप्ट गर्नै पर्छ।
भाग्ने कुरा भएन,
त्यो एक्सेप्ट गर्दैन भने त उही किन ऊ खच्चड चढाइराखेको ठाउँमा अब गाडी कुदाउन पाइँदैन, हाम्रो यहाँ खच्चड चाहिँ बेरोजगार हुन्छ भन्ने कुरो आएन।
बेरोजगार हुन्छ भने जस्तो।
यो त
केही वर्ष अगाडि चाहिँ नेपालमा ब्याङ्क वित्तीय संस्थाको मर्जरको एकदम लहर थियो। यो मर्जरले बिमा उद्योगलाई फाइदा गर्यो कि घाटा?
होइन, यो चाहिँ त्यतिखेर अचम्मै बनाएको रहेछ। त्यो बेलामा यस्तो टाइमलाइन दिएको थियो, यो मितिसम्ममा तिमीहरूले मर्जर गरिसक्ने होइन, तिमीहरूको पोर्टफोलियो बन्द गर्छु। आखिर त्यो दुई चारवटा कम्पनी त पछिसम्मै पनि मर्ज नभइकन उनीहरूले पुँजी नै त्यही राइट सेयर र राइट सेयरै ल्याएर पुऱ्याए त। त्यतिखेर चाहिँ मर्ज गर्दैनौँ भने जबरजस्ती हामी जोडा बाँधिदिन्छौँ, होइन भने पोर्टफोलियो बन्द गरिदिन्छौँ भन्ने त्यही प्राधिकरण दुई चारवटा कम्पनीलाई त यस्तो लिबरल दियो, उनीहरू त ल ल ल भनेर गरे। आखिर त मर्जर नगरे पनि हुँदो रहेछ त। यहाँ त धेरैको रोजगार त मर्जरबाट गयो, मर्जरबाट गयो। अब कम्पनी त कसरी कसरी आफै सर्भाइभ त गरिहाल्छ, किनभने भोलि मर्जर कस्तो हुनुपर्छ भने नियमन निकायले मर्ज गर भनेर मर्ज गर्ने होइन क्या। भोलि घाटा लाग्यो, अप्ठ्यारो भयो, प्रफिट भएन, कम्पनी घाँडो भयो भने त अब त्यहाँका सञ्चालकहरू हजुर हामीले त कम्पनी चलाउन गाह्रो भयो, सधैँ यसरी खर्च धानेर सक्दैनौँ, खर्च घाटाले मात्रै चलाउन सक्दैनौँ, हामी त मर्जमा जान्छौँ भन्ने त अटोमेटिक आइहाल्छ नि। मर्ज भनेर ल तपाईँ मर्ज गर्नु, हाम्रो सङ्ख्या घटाउनु पर्ने भयो भनेर मर्ज गर्ने होइन क्या, त्यो समय परिस्थितिले दिन्छ क्या मर्जर।
ओके,
नभए त उनीहरूलाई चाहिँ नयाँ कम्पनी चाहिँ खोल्न दिने खोइ कुनैको इन्ट्रेस्टमा, अनि पछि ल सङ्ख्या बढी भयो भनेर अनि पछि जबरजस्ती मर्ज गर्ने कुरो त भएन नि।
अब अलिक फरक प्रसङ्ग सर, केही समयदेखि चाहिँ बिमा सँगसँगै सेयर बजारमा पनि हुनुहुन्छ। नेपालको सेयर बजारको भविष्य चाहिँ के छ अहिले?
एकदम कुरो मिठो कुरो गर्नुभयो। बजारमा जब म बाहिर बसेँ, आफ्नो डे टु डे मेरो जीवन यो जागिरको लाइफबाट रिटायरै जस्तो भएर, रिटायर त म होइन, म केही न केही गरेर नै बसेको हो, म कतै फेरि पनि कतै अब हेरि नै रहेको छु।
केही समयको लागि
तर बस्दाखेरि बजार हेरेँ, बजार हेर्दा यसमा रमाइलो लाग्यो क्या, अलिकति बुद्धि पुऱ्याउने हो भने जागिर खाएको जति नै पैसा चाहिँ यता बस्दा पनि हुँदो रहेछ हुन चाहिँ। तर यो चाहिँ कस्तो खतरा भने, यो कस्तो अप्ठ्यारो भने 20%ले कमाउँछन्, 80%ले गुमाउँछन्। तपाईँ 20कोमा उभिने, 20को किताबमा उभिने कि 80को किताबमा उभिने? अब यहाँ अलिअलि पैसा हार्दै जानु भनेको चाहिँ तपाईँले सिक्दै फी तिरेको हो त्यो।
सेयर बजारबाट कमाउनु चाहिँ लक हो कि आर्ट हो?
लक पनि होइन, आर्ट पनि होइन, लक त हुँदै होइन। लक त केही पर्सेन्ट अब तपाईँको पृथ्वीमा जन्मियो कि तपाईँको 20% लक त्यत्तिकै जोडिँदै जान्छ, प्रत्येक काममा लक हुन्छ। तर सेयरबाट कमाउने लक पनि होइन, आर्ट पनि होइन, एक किसिमको नलेज र खुबी हो। मेरोमा चाहिँ नलेज र खुबी हो। जो मान्छे अब एकदम ठुलो आत्तिएका हुन्छन् त्यो बेलामा आफूले किन्ने हो, जो मान्छे एकदम रिल्याक्स गरेको हुन्छ त्यो बेला बेच्ने हो, सिम्पल कुरामा। तर यहाँ धेरैजसो मान्छेले बिगार्ने कुरा चाहिँ के रहेछ भने किन्न जान्ने, बेच्न नजान्ने।
अब यो संवाद हामी अन्तिम अन्तिमतिर छौँ। यो सफलता भनेर चाहिँ के रहेछ सर?
होइन, यो सफलता बडा अप्ठ्यारो छ। तपाईँले अगाडि हेर्नुभयो भने तपाईँ छैन सफलता, तपाईँ पछाडि हेर्नुभयो भने तपाईँ सफलता हो, होइन? त्यसलाई सफलताको मूल्याङ्कन भनेको आत्मसन्तुष्टि हो। तपाईँ आत्मसन्तुष्टि जस्तो माने कोही मान्छे पैसा भएको मान्छेलाई पनि भन्नु म पैसै छैन यार गरिब भएँ भन्छ, भएकोले पुऱ्याउने हो नि। त्यसलाई
सरको लाइफमा चाहिँ कुनै यस्तो बिन्दु है म असफल भएँ भन्ने चाहिँ कुनै दिन आयो कि आएन?
होइन, मलाई त त्यस्तो फिल चाहिँ छैन। अहिले मलाई पुग्दो छ। अब पुग्दो भनेपछि मैले माथि हेरेर पुग्ने पनि होइन, मैले तल हेर्दाखेरि पुग्ने हो।
तल हेर्नु पऱ्यो।
अहिले पनि म मधेसा स्कुलको उसमा गएर मेरो ब्याचकै एसएलसीका साथीहरूलाई काउन्ट गर्ने हो भने म राम्रै रेन्जमा छु। मैले देखा 42 सालका एसएलसी पास भएका साथीहरूको मैले रेन्ज हेरेँ भने त्यसले गर्दाखेरि त्यो यो त कस्तो भने सबभन्दा ठुलो आत्मसन्तुष्टि हो। त म चाहिँ मैले जे गरेको छु मलाई चाहिँ सन्तोष फिल छ।
सरको लाइफको यो टर्निङ पोइन्ट हुन्छ नि, योले चाहिँ मलाई अलिकति इम्प्रुभ गर्यो, छिटो अगाडि बढायो, तल ब्याक हटायो भन्ने त्यो टर्निङ पोइन्ट चाहिँ कुन हो?
होइन, त्यो टर्निङले चाहिँ कस्तो गर्दो रहेछ भने अब म प्रत्येक केही राम्रो हुनलाई केही हुन खोजेको हुन्छ हेर्नु है। जस्तै मैले ग्यालेक्सी छोडेँ, मैले अर्को जागिर हातमा भएको बेला छोडेको थिइनँ। मलाई त्यहाँ साथीहरू छन्, पढाउने साथीहरू, तिनीहरूले मलाई बेकुफ भन्थे, हे अर्को कुनै हातमा जागिर नभइकन भएको जागिर छोड्छ कसैले? त मैले छोडेँ, किन त्यो एउटा केही हुन्छ भनेर नै छोडेँ। र अर्को कुरो, मैले 47 सालमा गाडी सिकेँ, त्यो पुतै सडकको यो बुढाथोकी ड्राइभिङमा, जुन बेला मसँग मर्सा पनि थिएन, कार पनि थिएन। यो मलाई पछि पछि सिक्दाखेरि गाह्रो होला, अहिले पाएको बेलामा सिकिहालौँ, लिइहालौँ एउटा लाइसेन्स।
चाहिन्छ।
हो, यस्ता कुराले चाहिँ तपाईँको उसमा जोडिँदै जाने हो। तर मैले चाहिँ देखेको अबको दिनमा के भने आउने पुस्तालाई म भन्छु, अलिकति रिस्क नमोलिकन, अलिकति दुःख नगरिकन आउने दिन राम्रो हुन्छ भनेर नसोध्नुहोस्, रिस्क चाहिँ लिनुपर्छ।
जेनजी अहिले एकदम चर्चित ब्रान्ड नै भइसक्यो। जेनजी पुस्ताको एउटा समस्या के छ भने उनीहरूलाई नगदा नगद हाताहाती चाहिरहेछ, धैर्यता भन्ने चिज एकदम कम देखिन्छ।
यो जेनजीको त म त बाई मिस्टेक हिरो भन्छु जेनजीलाई। हामीले आइकम पढ्दाखेरि एउटा कथा पढेको हुन्थ्यौँ, हिरो भन्ने। बिल्डिङ, ठुलो बिल्डिङमा आगो लाग्यो, एकजना आइमाईको बच्चा त्यहाँ फँसेको छ, आइमाई रोई, मेरो बच्चा बसेको छ निकालिदिनु कोही, बाहिर बसेका कसैले आँट गरेनन्, त्यो आगो बलेको छ दनदनी, कसैले गरेन। एकजना नवयुवा एउटा पोको बोकेर ठ्याक्कै बाहिर निक्लियो, त्यो पोको थियो उसको बच्चा। यति खुसी भई, ओहो मेरो बच्चा बचाउनु तपाईँ युवकले, नवयुवकले, तपाईँ त हिरो हो भन्नु। त वास्तवमा उसले बच्चा बचाउनलाई चाहिँ त्यो ऊ आगो पोकेको थिएन, ऊ आगोको ज्वाला सेभ गर्नलाई चाहिँ पकडेर बाहिर निक्लेको थियो, ऊ बाई मिस्टेक हिरो भयो। यो जेनजी त्यस्तै हो, जेनजी अगाडि सारेर पछाडि अरूले खेले अनि केही जेनजी हिरो भए। तर वास्तवमा जेनजीमा एउटा प्रब्लम आएको छ क्या, यी बिचरा भर्खर कलेज पढ्दै गरेका केटाहरूलाई राजनीतिक चस्का दिने होइन, राजनीति त पछिका कुरा हुन्, क्यारियर बनाऊ, पढाइ सिद्ध्याऊ, अनि तिमीहरूको राजनीतिमा हुन्छौ कि तिमीहरू अर्को कुनै टेक्निकल विषय हुन्छौ कि तिमीहरूको कुन प्रोफेसनल हुन्छ त्यसपछि तय गर्ने हो नि। अहिले त उनीहरू त उमेर नपुगिकनै नेता बनाइदियो क्या।
नेता।
तर जुन जेनजीले ठाने मैले गरेको भने त्यो होइन, त्यहाँभन्दा पछाडिको अर्कै अर्कै ग्रुपले गर्यो
तर जुन फ्रस्ट्रेसनले यो आन्दोलन भएको त्यो फ्रस्ट्रेसन त थियो।
थियो। तर त्यो
अब अहिले हामीले भन्नुपर्ने स्वदेशमा नै सम्भावना छ भनेर नयाँ पुस्तालाई चाहिँ कसरी भन्ने
होइन, स्वदेशमा त वास्तवमा यहाँ त जे फलाए पनि फल्ने माटो छ नि, यति सानो देश छ हेर्नु, यहाँ कुनै पनि मरुभूमि छैन। अरू देश हेर्नु छ, मोरक्को हेर्नु, लिबिया हेर्नु, देशको क्षेत्रफल हेर्ने भने टन्नै छ, ठुलो छ, तर आधाभन्दा बढी भाग त केही पनि उब्जनी हुँदैन, त्यो त छैन। नेपाल अहिले नेपालमा चाहिँ आधा मरुभूमि भएको भए त के त बिजोग रहेछ नि त। यहाँ त जहाँ जे एउटा अन्न तल फ्याले पनि आफै उम्रिने ठाउँ छ।
उम्रिन्छ।
अनि यहाँ चाहिँ उनीहरूले केही नगर्ने, अनि 10,000 रुपियाँ 20,000 रुपियाँ आयो भने कतारको त्यत्रो गर्मीमा, मलेसियाको गर्मीमा चाहिँ जे पनि काम गर्न, त्यो नेपालीको त्यो मनोवृत्तिले गर्दा बिग्रियो क्या।
त्यसको लागि अब हामीले गर्नुपर्ने चाहिँ फेरि सकारात्मक सोच नै हो।
सकेन सोको। तर यो कुरो चाहिँ कस्तो हुन्छ भने त ए तपाईँ किन नगर्ने, तपाईँ किन नआएको भन्ने भन्दा नि उनीहरूको भित्रैदेखि स्वतःस्फूर्त हुनुपर्छ क्या। स्वतःस्फूर्त भयो भने अनि त्यसले बल्ल मिनिङ लाग्छ। तर आउने दिन मैले नेपालीहरूको भविष्य चाहिँ राम्रो देखेको छु।
जीवनको यो मोडमा आइपुग्दाखेरि चाहिँ कुनै कुराको पछुतो छ?
होइन, मलाई त्यस्तो पछुतो त छैन। त मलाई अहिले आएर के फिल भइरहेछ भने मैले यो कमर्स नपढेर ल पढ्नुपर्ने रहेछ। म अलिकति गफ गर्ने, अलिकति तर्क दिने, म अलिकति मेरो वास्तवमा मेरो नेचर चाहिँ वकिलको रहेछ जस्तो मलाई अहिले आएर मलाई फिल भएको छ।
वकिल
किनभने मैले अहिले वकिल भएको भए म अहिले पनि म एउटा ल फर्म चलाएर एउटा के गरेर बस्थेँ, मैले ल नपढेर गल्ती गरेँ कि भन्ने चाहिँ एउटा मलाई अहिले फिल आएको छ।
अबको 10 वर्षपछि चाहिँ रमेश भट्टराईलाई कहाँ देख्न पाइन्छ?
अब बडा अप्ठ्यारो छ यो। अब यहाँ कहिलेकाहीँ के हुन्छ भने यो सम्झे जस्तो छैन जीवन, सोचे जस्तो छैन जीवन, के सोध्दामा के भइदिन्छ, आफू खुसी छैन जीवन छैन क्या।
जस्तो
अहिले तपाईँ र म अहिले गफ गरिरहेको छौँ, एकछिन भरे बाहिर निक्लिँदाखेरि के हुन्छ थाहा छैन है।
थाहा छ,
तर अबको 10 वर्षमा तपाईँले के देख्नुभएको छ भन्दा अहिले मैले आफ्नो सिनियर अलिकति चेन्ज गरेको छु। म अहिले राजनीतिक उसमा अलिकति डाइभर्ट भएको छु। म कुनै एउटा पार्टीको केन्द्रीय सदस्यमा म आएको छु, केन्द्रीय सदस्य भएर आएको छु।
बधाई छ सरलाई।
त्यसले गर्दा हुनसक्छ त्यतितिर मेरो समय बढी जान्छ कि।
सरको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो किन तपाईँले यसरी सम्झेर बोलाइदिनु भयो र मेरा विगतका कुराहरू, मेरा भइराखेका कामका गतिविधिहरूमा केही कुरा भन्न लगाउनु भयो। धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बिमा विज्ञ रमेश भट्टराई। हामी अर्को श्रृङ्खलामा अर्को अतिथि लिएर फेरि आउनेछौँ। तबसम्मको लागि यहाँहरू सबैलाई धन्यवाद। नमस्ते।